यसलाई थोरै ठानिनुहुन्न। यो यही 200-300 को रक्तबीज भएर नेपालभरि फैलिने हो। त्यसकारणले मैले यसलाई धेरै महत्त्व दिएर तपाईहरुलाई सलाम गर्न चाहन्छु। तपाईहरु राष्ट्रियताको यस यज्ञमा सँगै आउनुभएको छ, कुरा सुन्न लाग्नु भएको छ, ध्यान दिएर कुरा सुनिराख्नु भएको छ। हाम्रो समस्या कहाँ पर्यो त भनेदेखि नेपालमा यो काली नदी हाम्रो हो, काला पानी हाम्रो हो भन्ने हामीसँग प्रशस्त प्रमाणहरू छन्। 101 भारतले काट्नै नसक्ने अकाट्य प्रमाणहरू छन्। त्यो प्रमाणहरू फेरि सरकारले जम्मा गरेको होइन, नेपाली नागरिकहरूले जम्मा गरेको प्रमाण। हामीहरूले 2055 साल असार 12 गते आदरणीय पद्मरत्न तुलाधरको संयोजकत्वमा एउटा कमिटी नै गठन गरेका थियौँ, 39 सदस्यीय। त्यसले नाप नक्सा खोजबिन समिति, ऐतिहासिक तथ्य खोजबिन समिति भनेर 1.25 वर्ष लगाएर थुप्रै प्रमाणहरू जम्मा गर्यो। म त्यसको प्रमाणहरूको बारे थोरै चर्चा यहाँ गर्न चाहन्छु। मभन्दा अगाडिका आदरणीय हिरण्यलाल श्रेष्ठज्यूले धेरै कुराहरू राखिसक्नुभयो, भैरव रिसाल दाइले धेरै कुरा राखिसक्नुभयो। म त्यो कुरा दोहोऱ्याउन चाहन्न, तर केही नयाँ कुरा राख्न चाहन्छु। हामीले त्यो प्रमाण सङ्कलनको दौरानमा भेट्टाएको कुरा के त भनेदेखि चाहिँ यो नक्सा जो छ, नेपालको नक्सा अहिले तपाईँहरूले हामीहरूले घर घरमा सरकारी कार्यालयमा चाहिँ पाइरहेका छौँ। त्यो संविधानमा पनि हामीले गाँसिएको पाइरहेका छौँ। त्यो नक्सा हाम्रो नेपालले आफै बनाएको नक्सा होइन रहेछ। त्यो भारतले कोरिदिएको, नेपालले आफ्नो भनेर स्वीकार गरिदिएको नक्सा रहेछ त्यो। त्यसकारणले अहिले हामीलाई फसाद चाहिँ प्रमाणहरूको अभावले फसाद होइन, त्यही नक्साले फसाद पारेको छ। त्यो नक्सा जसमा काला पानी उतै पर्छ, लिम्पियाधुरा पनि उतै पर्छ, नाभि कुटी गुन्जी जम्मै उतैतिर पर्छ। त्यो नक्सा टाँगेर हामी बसिरहेका छौँ अनि हामी भनिरहेका छौँ कि काला पानीबाट भारतीय सेना जाऊ। अब वार्ता भयो, वार्ता भयो भनेदेखि त भारतले के भन्नेवाला छ त भनेदेखि हामीले त जुन नक्सा हामीले अहिले जारी गरेका छौँ त्यो त तिम्रो सरकारी कार्यालयमा टाँगेको नक्सा बमोजिम हो, तिम्रो संविधानमा कोरे बमोजिमको नक्सा बमोजिम हो, अनि हामीले कसरी सीमा मिच्यौँ? तिम्रै संविधानको नक्सा बमोजिम काला पानी तिम्रो ठहर्दैन, अनि हामीले कसरी दिने भन्यो भने हामीले के जवाब दिने? त्यही कारणले हामीले सरकारलाई भनेको हो कि यो नक्सा तुरुन्त फेर, संविधान संशोधन गर, नक्सा अर्को जारी गर जसमा काला पानी नेपालतिर पर्छ, लिम्पियाधुरा नेपालतिर पर्छ, नाभि कुटी गुन्जी नेपालतिर पर्छ, त्यो नक्सा जारी गर भनेर यही कारणले हामीले भनेको हो। हामीले पुरानो नक्सा साँचेर बसेका छौँ अनि त्यो नक्सामा काला पानी हाम्रोतिर पर्दै पर्दैन, काला पानी उतै पर्छ। अनि त्यो नक्सा सरकारी कार्यालयमा टाँगेर अनि काला पानीबाट फौज जाऊ भनेर भन्दाखेरि कुन चाहिँ मान्छेले पत्याउने, कुन चाहिँ शक्तिले पत्याउने? त्यसकारणले नक्सा अर्को बन्नु पर्यो। तपाईँहरू नक्सा बनाउन सक्दैनौ भने हामी नयाँ प्रमाणको आधारबाट नयाँ नक्सा आफै बनाउँछौँ भनेर यो नक्सा हामीले बनाएको, जसमा काला पानी नेपालतिरै पर्छ, लिम्पियाधुरा नेपालतिरै पर्छ, नाभि कुटी गुन्जी जम्मै नेपालतिर पर्छ, गर्ब्याङ नेपालतिरै पर्छ। अब यसको प्रमाण के छ त भन्ने कुरा पनि तपाईँहरू समक्षमा राख्न चाहन्छु। प्रमाण सुगौली सन्धि लगत्तै अगाडिको 2 महिना अगाडिको नक्सा, 1816 जनवरी 22 को नक्सा। त्यो नक्सामा के रहेछ त भने काली नदी भनेर जुन छ, काली नदी भनेर अहिलेको नदी होइन, काली नदीबाट लिम्पियाधुराबाट आउने, कुटियाङ्लीबाट आउने नदी नै काली नदी भनेर प्रष्टसँग लेखिएको छ। भनेपछि तपाईँको के अरे ब्रिटिस भारत आफैले कोरेको नक्सामा काली नदी भनेर अर्कै नदी छ, जुन नदी अहिले दिइराखेको छ, जुन नदी छैन। लिम्पियाधुराबाट बग्ने नदीलाई नै त्यसमा काली नदी भनेर कोरेको छ। त्यो फेरि अरूले बनाएको नक्सा होइन। त्यसमा के लेखेको छ भने prepared by the hydrographer of his majesty भनेर लेखेको छ। भनेको त्यतिखेरको बेलायती राजाको हाइड्रोग्राफर आफैले कोरेको नक्सा हो, त्यसकारणले त्यो आधिकारिक नक्सा हो, त्यो नक्सामा लेखिएको छ। अब लगत्तै यो सुगौली सन्धि अगाडिको नक्सा भयो, सुगौली सन्धिको लगत्तै 3 वर्ष पछाडिको नक्सा छ अर्को, 1819 को नक्सा।
1819 को नक्सा धेरै महत्त्वपूर्ण छ, किनभने सुगौली सन्धि लगत्तै पछाडिको त्यो नक्सा हो। त्यो बेलायतको सर्वे डिपार्टमेन्टले आफैले निकालेको नक्सा हो। त्यो फेरि त्यो नक्सामा के भनेको छ भने काली नदी भनेको लिम्पियाधुराबाट निस्कने काली रिभर भनेर लेखाएको छ, जो तल गएर सर्जु घाग्रा भनेर लेखाएको छ। भनेपछि त्यसमा नाभी, कुटी, गुन्जी सबै नेपालतिर छ त्यसमा। र त्यो नक्सा भारत सरकार आफैले, त्यतिखेरको भारत सरकार आफैले निकालेको नक्सा हो। त भनेदेखि त सुगौली सन्धि अगाडिको नक्साले पनि नाभी कुटी गुन्जी हाम्रो हो, सुगौली सन्धि लगत्तै पछाडिको नक्साले पनि नाभी कुटी गुन्जी हाम्रो हो र काली नदी भनेको त्यो नदी हो जुन लिम्पियाधुराबाट निस्कन्छ। त्यो दुईवटा नक्सा हामीले बेलायतको ब्रिटिस लाइब्रेरीबाट लिएर आएको। यो सरकारसँग यो नक्सा थिएन। हामीले त्यतिखेर कमिटी बनाउँदाखेरि नापी विभाग गयो, हामीहरूले नक्सा दिनुहोस् हामीलाई, नेपालको सबभन्दा पुरानो नक्सा कुन हो त्यो नक्सा दिनुहोस् भनेर गयौँ। हामीसँग नक्सा छैन भनेर भनियो। त्यसपछि हामीहरूले आफैले सल्लाह गरेर बुद्धिनारायण श्रेष्ठजी उहाँ लन्डन जानु खोज्नु भएको थियो व्यक्तिगत कामले, त्यसपछि तपाईँले व्यक्तिगत काम पनि सक्नुहोस्, नक्सा पनि लिएर आउनुहोस् भनेर हामीले सल्लाह गऱ्यौँ र त्यो नक्सा लिएर आयौँ। त्यो नक्सा त्यो दुईवटा मात्रै लिएर आएनौँ, हामीहरूले 9वटा नक्सा लिएर आयौँ जो धेरै महत्त्वपूर्ण छन्। त्यो मध्ये 4वटा नक्सा धेरै महत्त्वपूर्ण नक्सा छ। अब यो 1819 को नक्सा भयो, त्यस पछाडि 1827 को नक्सा छ। त्यो बेलायतको सर्वे डिपार्टमेन्टले नै निकालेको नक्सा त्यो पनि। त्यसमा त झन् प्रष्टसँग तपाईँको चाहिँ लिम्पियाधुराबाट निस्केको, कुटियाङ्गीबाट निस्केको नदी नै काली नदी भनेर लेखिएको छ र त्यसमा नाभी कुटी गुन्जी नेपालतिर छ। त्यसमा त के पनि छ भने काला पानी भनेर जुन छ नि, अहिलेको काला पानी काला पानीको ठाउँमा छैन, काला पानी अर्कै ठाउँमा छ। भनेको मतलब के हो भने काला पानी भन्ने ठाउँ पनि सारिएछ। यो ठाउँ पनि सार्ने काम त्यतिखेरको भारतले गरेछ भनेर भनेको देखिन्छ। किनभने त्यो नक्सामा काला पानी भनेर काली नदी पारी नै काला पानी देखाएको छ, कालीको यतापट्टि देखाएको छैन। त त्यो नक्सा पनि हामीसँग छ अहिले। त्यो नक्सा हामीहरूले त्यतिखेर प्रधानमन्त्रीलाई दियौँ, त्यो नक्सा हामीहरूले नापी विभागलाई पनि दियौँ त्यो नक्सा। भन्दाखेरि त्यो नक्सा सरकारसँग छ अहिले र हामीसँग पनि त्यो नक्सा छ। अर्को धेरै महत्त्वपूर्ण नक्सा भनेको 1856 को नक्सा हो, जुन नक्सामा पनि कालीको स्रोत लिम्पियाधुरा नै देखाइएको छ, कुटी याङ्ग्री देखाइएको छ र नाभी कुटी गुन्जी जम्मै एकातिर छ। अब गडबड कहाँबाट सुरु भएछ, हामीले भ्रम के छ त भने अहिलेको यो यहाँको भारतको सरकारले मात्र नक्सा फेरेको हो भन्ने कुरा होइन, त्यो सत्य त्यो कुरा होइन। नक्सा फेर्ने काम बेलायती सरकारको पालादेखि नै सुरुवात भएको हो, 1856 पछाडि सुरुवात भएको रहेछ त्यो भन्ने कुराहरूसँग हामी प्रमाण छ। अब विडम्बना के हो त भने भारतबाट बेलायती उपनिवेशवाद गयो, तर बेलायती उपनिवेशवादी मानसिकता नै यहाँ भारत सरकारमा गएन, समस्या त्यो हो। र अहिले हामीहरूले त्यही पहिलेको उपनिवेशवादी सरकारकै मानसिकता लिएर बसेको भारत सरकारको सामना गरिराख्नु परेछ, जसले भट्टाभट नक्सा फेरिरहेछ। अब उसले काला पानी पनि फेर्यो, त्यो तपाईँले अगाडिको 4वटा नक्सा, 16को नक्सा, 19को नक्सा, 27को नक्सा र यतापट्टि 56को नक्सामा त्यो जुन लिपुलेकबाट जुन बहने नदी छ नि, त्यो सानो धर्सा दिएछ, त्यो नदीको नाउँसम्म दिएको छैन। भनेको मतलब के भने नक्साको भाषामा नौ दिनु नौ नदिनु भनेको के ठहर छ भने त्यो कुनै नाम मात्रको खोलो हो, नदी होइन। भनेपछि त्यो नक्सा त हामीसँग छ त अहिले प्रमाणको रूपमा। त्यो नक्सा ठटाएर हामी भारतसँग वार्तामा बस्न चाहन्छौँ, वार्तामा बस भनेर भने सरकारले भने हो हामीहरूले। किन तिमी चाहिँ त्यो 4वटा नक्सा भएपछि बाँकी नक्सा हामीलाई चाहिँदै चाहिएन, किनभने सुगौली सन्धि वरको सुगौली सन्धि लगत्तै परको नक्सा नै प्रमाण हो, त्योभन्दा पछाडिको नक्सा त हामीहरूलाई सल्लाह नगरिकन भारत सरकारले एकलौटी रूपमा तयार पारेको नक्सा हो नि। त भनेपछि त्यो नक्सालाई हामीलाई मान्य छैन भनेर सरकारले कसिनुपर्छ, त्यस्तो प्रमाण हामीसँग छ। अर्को प्रमाण पनि हामीसँग छ। त्यो प्रमाण कस्तो प्रमाण भन्यो भने अर्को धेरै अकाट्य प्रमाण, त्यो चाहिँ भारतको त्यतिखेरको कार्यवाहक मुख्य सचिव जे एडम्स भनेर भन्छ उसको नाम, त्यतिखेर चाहिँ राजधानी दिल्लीमा पनि सरेको थिएन, राजधानी कलकत्तामा थियो त्यतिखेर। त्यो कलकत्ताबाट यहाँको राजदूत, त्यतिखेर त्यसलाई रेजिडेन्ट भन्थ्यो, त्यो रेजिडेन्टलाई लेखेको चिठी पनि हाम्रो हात लागेको छ। त्यो चिठीमा के रहेछ त भनेदेखि चाहिँ चौतरिया बमशाह भन्नेले एउटा गाउँको विवाद परेको रहेछ। त्यो गाउँ चाहिँ त्यो काली नदी पूर्वपट्टि पर्दो रहेछ। त्यो गाउँ अब हाम्रो हुनुपर्छ सुगौली सन्धि अनुसार, त्यस कारणले त्यो गाउँ हाम्रो गरी पाऊँ भनेर निवेदन दिएको रहेछ। त्यो निवेदन त्यहाँ कलकत्तामा पुगेको रहेछ। त्यो निवेदनको उत्तर लेखेको उसले के लेख्छ त भने पहिलेको सुगौली सन्धिभन्दा अगाडि त्यो गाउँहरू भारतको भए तापनि सुगौली सन्धि अनुसार ब्यास प्रगन्ना, अब ब्यास प्रगन्ना भन्नाले नाभी, कुटी, गुन्जी, छाङ्ग्रू जम्मै ब्यास प्रगन्ना अन्तर्गत पर्ने गाउँहरू हुन्। त्यो ब्यास प्रगन्ना अब नेपाल अन्तर्गत पर्यो, त्यस कारणले बमशाहलाई त्यो गाउँ फिर्ता गरिदिनु भनेर लेखेको चिठी छ हामीसँग। र त्यो चिठीले नाभी, कुटी, गुन्जी हाम्रो हो भनेर भन्ने कुरा अकाट्य प्रमाणको रूपमा हाम्रो ठहर छ। त्यस कारणले सरकार डराउनै पर्दैन, प्रमाण हामीसँग छ। अर्को प्रमाण छ फेरि 1817मै लेखेको, 1817मा त्यही जे एडम्सले लेखेको, तर त्यो यहाँको राजदूतलाई होइन, त्यो कुमाउँको कमिसनरलाई लेखेको चिठी छ। कमिसनरलाई उसले के लेखेको छ त भनेदेखि त्यहाँको भोटिया जमिनदार पहिले यता बेलायततिरको काम गरेर बानी परेको, अब हामी फेरि पनि बेलायततिर बसी पाऊँ, हामीलाई नेपालतिर बस्न मन्जुर छैन भनेर निवेदन दिएको रहेछ। त त्यो बेलायतिया जमिनदार के अरे त्यो के अरे त्यहाँको जमिनदारहरू नाभीकोटी गुन्जी लगायतका जमिनदारहरूले जुन भोटिया जमिनदारहरूले निवेदन हालेको छ त्यसमा के गर्ने भनेर प्रश्न पठाएको रहेछ। त्यसमा तिनै मुख्य सचिवले के जवाब दिएछ त भने ती भोटिया जमिनदारहरूको आशय राम्रै हो र त्यसो गर्दा हामीलाई फाइदा पनि हुने हो, तर सुगौली सन्धि अनुसार त्यो नेपालको ठहर छ, त्यस कारणले हामीले जतिसुकै इच्छा गरे तापनि त्यो हामीले लिनु मिल्दैन। त्यो भोटिया जमिनदारहरू सबैलाई नेपाल अन्तर्गत बस्नु भन्नु, तिरो तिरान सबै नेपाललाई तिर्नु भन्नु, यो कुरा सम्झाइदिनु भनेर त्यो चिठीमा लेखेको छ। चिठी पनि हामीसँग छ। अब प्रमाण कति चाहियो सरकारलाई? नक्साको प्रमाण छ, चिठीको, त्यो पनि साधारण मान्छेको चिठी हो, कार्यवाहक मुख्य सचिवको चिठी। त्योदेखि बाहेक अर्को प्रमाण पनि हामीले हात लागेको छ। त्यही दौरानमा हामीले खोजेर निकालेको। त्यो भनेको के भयो भने 1997 साल मङ्सिर महिनाको बैतडी मालको मोठ, त्यो बैतडी मालको मोठमा त्यतिखेर यो नाभी कुटी गुन्जी कुटीको सम्पूर्ण तिरो तिरान नेपालतिर हुँदो रहेछ। त्यो तिरोतिरको त्यो जम्मै मोठै हामीसँग छ। भनेपछि मोठ भनेपछि त 1997 सालसम्म त त्यो गाउँहरू त हाम्रो रहेछ भन्ने कुरा त त्यो त इतिहास सिद्ध प्रमाण भयो नि त। त्यो पनि प्रमाण हामीसँग रह्यो। अब अर्को अघि भैरव दाईले भन्नुभयो 2018 सालको जनगणनाको प्रमाण म दोहोऱ्याउँदिनँ। अर्को एउटा प्रमाण भेटिएको छ, त्यो भारतीय राजपत्रको प्रमाण। भारतीय राजपत्र जसलाई अल्मोडा गजेटर भनेको छ, अल्मोडा अन्तर्गत पर्दो रहेछ त्यतिखेर। भन्दाखेरि अल्मोडाको राजपत्रमा के लेखेको छ भनेदेखि छ नि, त्यसको पेज 4, त्यसको volume number 35, Almora gazetteer volume number 35, साल 1911, सन् 1911 है यो सन् 1911 को भोल्युम नम्बर 35 पेज नम्बर 4 मा के लेखेको छ भने the true source of Kali is Kutiyangri, comes from Kutiyangri भनेको काली नदीको वास्तविक सोर्स कुटियाङ्ग्रीबाट निस्कन्छ। अब भारतको त्यतिखेरको सरकारको आफ्नै राजपत्रमा काली नदीको स्रोत कुटियाङ्ग्रीबाट भने पछाडि नाभी कुटी गुन्जी कहाँ पर्यो भनेपछि यतिका प्रमाण हामीहरूसँग छन्। अब फेरि 15 सालमा चुनाव गराएको प्रमाण छ, चुनाव त्यहाँ गराएको छ, 15 सालको चुनाव गराएको छ र चुनावबाट जितेर आएको त्यतिखेर नेपाली कङ्ग्रेसकै सरकार हो, त त्यो पनि हामीसँग छ। त भन्दाखेरि यी जम्मै यति प्रमाण भएर पनि अनि सरकार लगलग काम्नु पर्ने सरकार के प्रमाण हामीले किन तेर्साउनु पर्छ? त्यस कारणले प्रमाण हामीसँग, प्रमाणको अभाव होइन, हाम्रो सरकारको साहसको अभाव भयो। अहिले यसपालि एउटा राम्रो कुरा के भएको छ त भने सम्पूर्ण दलहरू एक ढिका भएर सरकारको पछाडि उभिएको छ। सरकारले पनि कमसेकम यति भनेको छ कि कालापानीबाट भारतीय सेना हट्नु पर्यो यति भनेको छ। यो इतिहासमा कहिले घटेको घटना होइन, पहिलोचोटि घटेको छ। र अहिले यतिखेर उसको सरकारको इतिहास के थियो, त्यसको भविष्य के थियो भनेर खोतल्ने टाइम होइन।
जम्मै नेपालीहरू, चाहे सरकार होस् चाहे जनता होस्, एक ढिका हुने टाइम हो यो। त्यसकारणले सरकारले भनेको छ जिन्दाबाद, होइन, स्याबास पनि, तर यति भनेर यो भात पाक्दैन। किनभने एउटा नेपाली उखान छ, त्यो के भने मन तातो पानीमा भात पाक्दैन। यो मलिनो तालले यो जुन नगरले सरकार गरिरहेको छ यसले भात पाक्दैन। यतिखेर त हामीले सम्पूर्ण प्रमाण, सबभन्दा पहिले त संविधान संशोधन गरेर नक्सा सच्याउनु पर्यो। अर्को त हामीले के हो भने भारतको यतिखेर सचिव स्तरमा वार्ता होइन, सचिव स्तरमा प्रमाण लेनदेन गरे हुन्छ, उसको प्रमाण के छ सोधे हुन्छ, हाम्रो प्रमाण के छ तेर्स्याए हुन्छ, त्यो त्यसको लागि ठिक छ। तर काला पानीबाट फौज हटाउने कुरा एउटा सचिवले निर्णय गर्न सक्छ? सक्दैन त त्यो कुरा। त त्यो सक्दैन भनेदेखि कुन लेभलले सक्छ भने प्रधानमन्त्री लेभलले सक्छ त्यो कुरा। त्यसकारणले यो वार्ता सचिव लेभलबाट गर ठिकै छ, त्यसमा आपत्ति होइन, तर सचिव लेभलबाट यो कुरो टुङ्गो लाग्दैन। यो कुरा परराष्ट्र मन्त्री लेभलमा र प्रधानमन्त्री लेभलमा गर भनेर हामीले भन्नुको तात्पर्य यो हो। त्यसकारणले अहिले यतिखेर सबै कुरा ठिकठाक छ, विपक्षी दल पनि सँगै छ, मधेसी दल पनि सँगै छ, सरकार पनि यतिखेर चाहिँ एक मुखले बोलिरहेछ, हामी जनताहरू तातिरहेका छौँ, सिङ्गो महाकालीदेखि मेचीसम्मको जनता तातिरहेछ। फेरि सीमा मिचेको त त्यहाँ मात्र त होइन, सुस्तामा पनि मिच्या छ, अन्तुमा पनि मिच्या छ, मेचीदेखि महाकालीसम्म थुप्रो ठाउँमा मिच्या छ सीमा। त्यो भन्दाखेरि त्यो जम्मै ठेगानमा ल्याउने बेला यो हो। हामीले एक महिनामा किन ल्याएन, दुई महिनामा किन ल्याएन भनेर यो समस्या समाधान खोज्ने स्थिति होइन यो। यसको लागि महिना दिनमा पनि सकिन सक्छ, वर्षौँ दिन पनि लाग्न सक्छ। यो त्यस्तो खालको मुद्दा हो। हामीलाई सयौँ वर्ष लाग्यो भने तापनि नथाकिकन उठाउनु पर्ने मुद्दा हो यो। नेपालीहरू जबसम्म त्यो सीमा फिर्ता हुँदैन तबसम्म चुप लागेर बस्दैन भनेर हामीले साबित गर्न सक्नुपर्छ। त्यस कारणले प्रमाण हामीसँग टन्नै छ। यतिखेर चिनको नक्सा यतिखेर आइरहेको छ। चिनसँग नक्सा, चिनसँग हाम्रो सीमा सम्झौता भयो यो बीपीको पालामा। तर त्यतिखेर एउटा बुद्धिमत्तापूर्ण काम के भयो त बरु भनेदेखि त्यतिखेर जिरो, तपाईँको चाहिँ जिरो तोकिएन, एक सीमा स्तम्भ नम्बर 1 तोकियो। त्यो कहाँ तोकियो भने लिपुलेकमा तोकियो। भने मतलब लिपुलेक जिरो स्तम्भ होइन भनेर त त्यसले साबित गर्यो त, होइन? र त्यतिखेर एउटा नक्सा आदान प्रदान भएको रहेछ चिनसँग। त्यो चिनले नेपाललाई दिएको एउटा नक्सा छ, त्यो नक्साले पनि काली रिभर उतै देखाउँदो रहेछ। भनेपछि अनि एकातिर सीमा स्तम्भले हामीलाई सघाउ पुर्याएको छ, अर्कोतिर चिनले दिएको नक्साले पनि हामीलाई सघाउ पुर्याएको छ। भनेपछि यतिखेर हामीहरूले यतापट्टिको सिमाना भारतले मिचेको देखाउनलाई चिनले पनि मिचेको छ भनेर भन्ने बेला होइन। यतिखेर चिनले मिच्यो भने पनि चिनसँग पनि कराउँला हामीहरू, किनभने चिन पनि हाम्रो मित्र राष्ट्र नै हो, हाम्रो छिमेकी नै हो, उसले पनि मिच्न सक्छ। तर यतिखेर मिचेको होइन। उसले गल्ती कहाँ गर्यो त भनेदेखि लिपुलेकलाई त्रिदेशीय बिन्दु गरेर भारतको बाटो जुन सिल्क रोड गर्नको लागि बाटो रोक्यो, त्यो उसको गल्ती हो। त्यसमा नेपाल सरकारले उसलाई चिठी लेखिसक्यो, यसमा हामी रिभ्यू गर्न तयार छौँ भनेर चिनले भनी पनि सक्यो। भनेपछि त्यो रिभ्यू गर्न हामी बस्नुपर्छ। तर यतिखेर मूल समस्या भनेको भारतैसँग हो र भारतले अहिले जुन गरिराखेको छ उसलाई पनि खुट्टा कामिरहेको छ, किनभने उसँग प्रमाण, हामी त माग्नेवाला छौँ, हामीसँग प्रमाणै प्रमाण छ, उसँग के प्रमाण छ त तेर्स्यौ भनेर हामीले भन्न सक्नुपर्छ। यी जम्मै प्रमाण लिएर हामीहरूले देशव्यापी रूपमा हामी भनौँ कि नेपालसँग यतिखेर प्रमाण छ। यतिखेर नेपालसँग नभएको एउटै कुरा हो, हाम्रो सरकारसँग साहस भइरहेको छैन। त्यो साहस भर्नलाई भनेर यो देशव्यापी रूपमा यो अभियान चाल्यो हो। त्यस कारणले हामी नेपाली सारा यतिखेर तातिनु जरुरी छ, सरकारलाई भन्नु जरुरी छ कि ए सरकार हामी सँगै छौँ, तिम्रो साहस भर। यो अहिलेको मन तातो, तपाईँहरूको ताल भयो, मन तातो तालले कुनै उपाय निस्कनेवाला छैन। त्यसकारण तपाईँहरू बलियोसँग कसिनुहोस्, एक ढिका हुनुहोस्, हामी सँगै छौँ भनेर भनौँ र यो अभियान देशव्यापी रूपमा चलाउँ। तपाईँहरू घर घरमा गएपछि तपाईँहरूको को कोसँग सम्बन्ध छ, त्यति सम्बन्ध भएका मान्छेहरूलाई यो प्रमाणको कुराहरू तपाईँहरू कम्युनिकेट गर्नुहोस्, भन्नुहोस्, फोनबाट भन्नुहोस्, भेटेर भन्नुहोस्, घर घरमा चर्चा चलाउनुहोस्, नेपाल व्यापी बनाउनुहोस्। तपाईँहरूका आफन्तहरू विदेशमा छन् भने त्यहाँ पनि लेख्नुहोस्, फेसबुकमा लेख्नुहोस्, जहाँ जहाँ गर्नुपर्छ लेख्नुहोस्, तर यसलाई नेपाल व्यापी बनाउनु पर्यो भन्ने कुरा हो। र यो अभियान हामीहरूको कुनै व्यक्तिगत स्वार्थको अभियान होइन। यो 55 सालमा पनि हामीले यो अभियानको लागि गरेका हो। हामीले यसमा लिनु के पनि छैन, हामी देशको लागि के कुरा दिनु खोजेका हो। यति कुरा भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।